नमस्कार। सामुदायिक रेडियो दर्पण एफएम 99.2 मेगाहर्ज र मध्यविन्दु नगरपालिकाको संयुक्त प्रस्तुति कार्यक्रम हाम्रो मध्यविन्दु हेरेर र सुनेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रिय धन। कार्यक्रम हाम्रो मध्यविन्दु तपाई सामुदायिक रेडियो दर्पण एफएम 99.2 मेगाहर्ज सँगसँगै हाम्रो आधिकारिक फेसबुक पेज दर्पण एफएम 99.2 नवलपुर मार्फत पनि एकैसाथ सुन्दै आइरहनु भएको छ। कार्यक्रम हाम्रो मध्यविन्दुमा हामी मध्यविन्दु नगरपालिकामा भए गरेका विभिन्न गतिविधिहरूको विषयमा विशेष कुराकानी गर्नेछौँ। सँगसँगै यहाँहरूका कुनै जिज्ञासा गुनासाहरू छन् भने पनि हामी आगामी कार्यक्रममा समेत समेट्ने तरिकाले कार्यक्रमको उत्पादन गर्ने तयारी गरिरहेका छौँ। यो कार्यक्रमलाई सामुदायिक रेडियो मध्यविन्दु नगरपालिका सँगसँगै सामुदायिक रेडियो र नगरपालिकाको संयुक्त प्रस्तुतिको रूपमा समेत हेर्न र लिन सकिन्छ। आज समग्रमा मध्यविन्दु नगरपालिका अहिले नवलपुरका 8 स्थानीय तहमध्येको पर्यटन सँगसँगै विभिन्न सम्भावनाको प्रचुर सम्भावना बोकेको एउटा पालिका हो। यहाँ शिक्षा, स्वास्थ्य लगायत विभिन्न विषयमा अहिले राष्ट्रिय स्तरमा चर्चा परिचर्चा कमाइरहेको छ। विशेषतः मध्यविन्दु नगरपालिकाले सुरु गरेको हाम्रो खुसी पाठ्यक्रम नेपालमै पहिलो पटक भएको र अत्यन्त लोकप्रिय सँगसँगै यसले अहिले अन्य जिल्लामा समेत ख्याति प्राप्त भएर अन्य जिल्लामा समेत अहिले लागू हुने चरणमा रहेको बुझिएको छ। र स्याङ्जाको कालीगण्डकी गाउँपालिका, त्यस्तै चितवनको माडी नगरपालिका लगायतले यहाँ राम्रोसँग सोको विषयमा बुझेर अहिले त्यहाँ पनि यही खालको शिक्षा पद्धतिलाई अवलम्बन गर्ने भनेर विभिन्न समाचारहरू हामीले बुझेका छौँ, सुनेका छौँ। यो विषयमा पनि आज हामी विशेष कुराकानी गर्दैछौँ र अन्य समग्र मध्यविन्दु नगरपालिकाको अहिले पछिल्लो अवस्था, अहिले भर्खरै चलिरहेको जेनजी आन्दोलन पश्चातको अवस्थाले मध्यविन्दु नगरपालिकाको आर्थिक क्रियाकलापमा पार्ने असर लगायत अबको राजनीति कता जान्छ त भन्ने विषयमा विशेष कुराकानी गर्नका लागि आज हामीसँग प्रत्यक्ष हाम्रो एफएम स्टुडियोमै उपस्थित हुनुभएको छ मध्यविन्दु नगरपालिकाका नगरप्रमुख भिमलाल अधिकारी। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। नमस्कार, यहाँलाई स्वागत छ दर्पण एफएममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय व्यस्तता त नगरपालिकाकै काममै व्यस्त छौँ।
हजुर
विशेष गरेर मेरो पारिवारिक काम पनि अलिकति केही थपिएको हुनाले अहिले पछिल्लो घडीको परिस्थितिले थोरै केही समय घरायसी काममा पनि आफूलाई व्यस्त राख्नु परेको छ।
हजुर।
राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, विकासमूलक काममा नै व्यस्तता छ।
भर्खरै मात्रै गत भदौको 23-24 गते भएको जेनजी आन्दोलनका क्रममा यहाँको घरमाथि पनि आगजनी भएको थियो। अहिले तपाईँको घरको अवस्था र त्यो आगजनी पश्चातको अवस्था के छ, त्यहाँबाट सुरु गरौँ।
जेनजी आन्दोलनको क्रममा 24 गते मध्यविन्दु नगरपालिकामा मेरो र उपप्रमुखको घरमा जुन खालको आगजनी भयो, त्यो आगजनी भइसकेपछि हाम्रा घरहरूमा भएका सबै आगो लागेको ठाउँहरू सबै नष्ट नै भएको छ। तत्पश्चात चाहिँ पुनर्निर्माणको काम र त्यो सबै त्यसलाई व्यवस्थापन गर्ने, जति क्षति भएको छ त्यसलाई फेरि व्यवस्थापन गर्ने काममा नै लागि छ, निरन्तर रूपमा लागिरहेको छ। अहिलेसम्म पुरै काम सम्पन्न भइसकेको अवस्था चाहिँ छैन।
यहाँहरूले केही दिन अगाडि मात्रै पनि जिल्ला प्रहरी कार्यालयमा उजुरी जारी गर्नुभएको थियो, होइन? त्यसरी घर आगजनी गर्ने, तोडफोड गर्नेहरूलाई यहाँले किटानी जारी पनि दिनुभएको थियो विभिन्न प्रमाणका आधारमा। त्यसको विषयमा पनि अहिले खोल्न मिल्ने जति कुरा के छन्?
स्वाभाविक रूपमा व्यक्तिको सरकारी भवन, व्यक्तिका घर आगजनी गर्ने र पूर्ण रूपमा उसलाई विस्थापितै गर्ने, यो खालको मानव अधिकारकै हनन गर्ने गरी अमानवीय व्यवहार, जुन खालको आतङ्क सिर्जना गर्ने, सिङ्गो समाजलाई नै आतङ्कित बनाउने, आत्मबल कमजोर बनाउने हेतुले, विस्थापितै नै गराउने हेतुले जुन खालका आगजनीहरू भए, त्यो कसैको लागि पनि क्षम्य छैन, सह्य छैन। अब हामीले पनि हामी त्यस्ता कार्य गर्नेहरूप्रति जाई लाग्ने आई लाग्ने भन्ने कुरा हामीसँग छँदै छैन।
हजुर
तर पनि राज्यका निकायहरूले त्यस्ता मान्छेलाई चिन्नुपर्छ, यो समाजले चिन्नुपर्छ। त्यस्ता खालका उदण्ड गतिविधि गर्नेहरू एक खालको हाउमा लागेर तपाईँको मानिसहरूको जीवजानकै हत्या गर्न पनि तयार हुने मानिसहरूलाई समाजले चिनिराख्दा यो समाज भोलि सतर्क पनि हुन्छ। हामीले कारवाहीको नाममा कसैको अब जीवनै बर्बाद बनाउने आदि इत्यादि भन्ने खालको त्यस्तो ठुलो चाहना पनि छैन, तर त्यसलाई चाहिँ कहीँ न कहीँ ती मान्छेहरू जोडिनुपर्छ र चिनिनुपर्छ भन्ने हो।
अब आन्दोलन पश्चात पारिवारिक अवस्था निकै विक्षिप्त बन्यो। त्यसले मध्यविन्दु नगरपालिकाको तपाईँ मेयरको नाताले मध्यविन्दु नगरपालिकामा चलायमान भएका गतिविधिहरू, आर्थिक क्रियाकलापहरू कतिको प्रभावित हुन्छन्?
अहिले अब यो आन्दोलन पछाडि देश चाहिँ अब हरेक हिसाबले अस्तव्यस्त अवस्थामा छ। सरकारको उपस्थिति कस्तो छ मैले भनिरहनु पर्दैन, आम 3 करोड नेपाली जनताले बुझेकै हुनुहुन्छ। सरकार एउटा नाम मात्रको सरकार स्थापना सरकारको लागि सरकार छ र उसले यहाँको व्यापार व्यवसाय उद्योग धन्दा हरेक चिजका आर्थिक गतिविधिहरूलाई चलायमान बनाउने सामर्थ्य स्वाभाविक रूपमा राख्दैन। र अहिले उद्योग प्रतिष्ठानहरू, व्यवसायिक प्रतिष्ठानहरू, व्यापारिक केन्द्रहरू सबै जलेका छन्, अस्तव्यस्त अवस्थामा छन्, सरकारी संरचनाहरू जलेका छन्, काम धन्दाहरू प्राय ठप्प नै छन्। त्यस्तो अवस्थामा सरकार कमजोर भएको अवस्थामा अर्थतन्त्र स्वाभाविक रूपमा कमजोर हुन्छ।
हजुर
सबै संस्थाहरू एक्टिभ हुन सक्ने अवस्था पनि छैन। त्यसले गर्दाखेरि स्थानीय रूपमा पनि आर्थिक रूपमा ठुलो चाहिँ क्षति बिहोर्नु पर्ने परिस्थिति हामीले आकलन गरेका छौँ र सङ्घीय सरकारको चाहिँ बास्केटमा आउने पैसा पनि आउने खालको सम्भावना छैन। र हामीले जुन योजना बनाएका थियौँ, स्थानीय सरकारले रातो किताबमा राखेका योजनाहरू यो जेनजीको आन्दोलन पछाडि सङ्घबाट आउने पैसा पनि आउने सम्भावना कम देखेर र हाम्रो पनि राजस्व चाहिँ तपाईँको परिचालन कम हुने भएको हुनाले हामीले 30% देखि 40% हामीले असारमा छुट्याएको बजेटलाई त्यसलाई होल्ड गरेका छौँ।
हजुर।
अब त्यसलाई पुसको हिउँदे अधिवेशनमा लाग्छ हामीले केही कटौती पनि गर्नुपर्ने सम्भावनाहरू चाहिँ छन्।
त्यसकै ठ्याक्कै यही असर भनेर यो योजना भनेर एउटा दुईटा त्यस्तो केही छ?
अब होइन, ठ्याक्कै भन्नुपर्दा अब हाम्रो पुँजीगत खर्चमै सबै खालको योजनाहरूमा अब हामी चालुमा त हामीले कर्मचारीहरूको तलबहरू आदि इत्यादि घटाउन मिल्ने खालको अवस्था बनेन।
रोक्न मिलेन, भएन।
पुँजीगत खर्च गर्ने कुराहरूमा र विभिन्न खालका चाहिँ तपाईँको शाखाहरू अन्तर्गतका कृषि, शिक्षा, स्वास्थ्य लगायतका पनि हामीले जति निर्माणदेखि लिएर अन्य काम योजनाहरू छुट्याएका छौँ त्यो पनि हामीले केही होल्डमा राखेकै छौँ। विशेष गरेर पुँजीगत खर्चहरूलाई हामीले बेसी होल्डमा राख्नुपर्ने परिस्थिति आयो। एकातिर त्यो असर चाहिँ यो आन्दोलनले, यो द्वन्द्वले वास्तवमै स्थानीय बासिन्दा नै ठुलो मारमा परेको हामीले महसुस गरेका छौँ। र त्यति मात्रै होइन, सङ्घबाट हाम्रो जुन योजनाहरू आएका थिए प्रदेशबाट, सङ्घीय सरकारबाट हामीले निकै ठुलो मेहनत गरेर केही योजनाहरू यस वर्ष चाहिँ मध्यविन्दु नगरपालिकाको विशेष गरेर सडक पूर्वाधारमा निकै ठुलो योजनाहरू, नवलपुरमा सबभन्दा धेरै योजना चाहिँ मध्यविन्दु नगरपालिकामा छ।
हजुर।
त्यो योजना ल्याउनको लागि हामी सबैको प्रयत्नबाट अहिले नगरपालिकाभित्रका बाटाहरू, मुख्य सडकहरू यसपटक चाहिँ 15वटा चाहिँ वडामा हाम्रो चाहिँ पक्की सडकहरू निर्माण गर्ने योजना थियो। यो चाहिँ हाम्रो अहिलेसम्मकै नगरपालिका बनिसकेपछिको पहिलो योजना हो। यति ठुलो बजेट चाहिँ विनियोजन भएको पनि पहिलो वर्ष हो र यो योजनाले नगरपालिकाको समग्र सडक पूर्वाधारहरू राम्रो चाहिँ तपाईँको पूर्वाधारहरू बन्ने र भोलि भित्री सडकहरू चाहिँ त्यसपछिका योजनाहरूमा हामी स्थानीयले पनि प्रदेशबाट सङ्घबाट थोरै धेरै तानिँदाखेरि पनि 1-2 वर्षमा लगभग हाम्रो सडकहरू सबै पक्की सडक बन्ने खालको अवस्था थियो। तर ती चाहिँ केही योजना, सबै योजनाहरू अहिले होल्डमै छन्। ती योजनाहरू कारण ठेक्का भइसकेका योजनाहरू, ती ठेक्का भइसकेका योजनाहरू पनि तपाईँको चाहिँ रोकिएको छ। अहिलेसम्म बजेट आएको छैन, कार्यान्वयन भएको छैन। स्थानीय योजनाहरू बरु हामीले केही कार्यान्वयन गरिसक्यौँ। प्रदेशले पनि अहिलेसम्म कार्यान्वयन गरेको अवस्था छैन। प्रदेशको धेरै ठुलो यो बजेट पनि खासै छैन। सडक पूर्वाधारमा केही केही अब योजनाहरू स्थानीयमा छन्, 3-4 करोडको योजनाहरू स्थानीयमा प्रदेशको पनि छ। यदि त्यो तर हामीलाई आशा छ केही केही बजेट चाहिँ आउँछ भन्ने आश्वासन चाहिँ हामीले सम्पर्क गर्दाखेरि त्यो चाहिँ पाएका छौँ। तर अब बडो ठुलो चाहिँ तपाईँको जनताले, स्थानीयवासीले चाहिँ यो द्वन्द्वका कारणले जुन खालको समस्या झेल्नु पर्यो त्यो प्रत्यक्ष विकास निर्माणमा त असर गर्यो नै। त्यसले विकास निर्माण मात्रै होइन, मान्छेको जनजीवनमै यसले ठुलो समस्या सिर्जना गरेको छ, आतङ्क सिर्जना गरेको छ।
एकदम डर त्रास, तपाईँको चाहिँ मानिसहरूमा एक खालको निराशा, यस्तो खालको भए पूर्ण चाहिँ जीवनशैली अहिले इतिहासमै मलाई लाग्छ हामीले इतिहास न यस्तो पढ्यौँ न हामीले भोलिको दिनमा यस्तो, अब हुन त भोलिको दिनमा के हुन्छ भन्न सकिन्न। हिजोका 10 वर्षे द्वन्द्वमा पनि व्यक्तिका घर आगो लगाउन गएको हामीले त्यति देखाएको थिएनौँ। केही मान्छेहरू हत्या हिंसाहरू त भए, 17,000 मान्छेले ज्यान गुमाउनु पर्यो। सरकार र आन्दोलनकारी शक्तिहरूको बिचमा द्वन्द्व हुँदा केही समाजमा त्यस्ता खालका घटनाहरू पनि मान्छेहरू घटे, हताहत हुन पुगे। तर चाहिँ व्यक्तिका घरहरू, सरकारी यत्रो ठुलो संरचनाहरू चाहिँ यसरी चाहिँ ध्वस्त बनाइएको अवस्था चाहिँ थिएन। यसपटक जुन खालको घटना भयो यो इतिहासमा यो चाहिँ कालो दिन हो। यस्तो यो कुरालाई निरुत्साहित गर्न सब आम नागरिकहरू जसले यो मुलुकलाई माया गर्नुहुन्छ, यो समाजलाई सभ्य समाज बनाउन चाहनुहुन्छ, एउटा संस्कारिक एउटा चाहिँ यो समाज निर्माण गर्न चाहनुहुन्छ, समाजको विकास, उन्नति, प्रगति सारा कुरा भनेको पूर्वाधारले मात्रै विकास हुने होइन, मानव विकासमा जोड दिने हो भने मात्रै विकास सम्भव छ। मानव विकासको अंश चाहिँ अत्यन्तै क्षय हुँदै गइरहेको नेपालमा मात्रै होइन, विश्व बजारमा नेपाली भनेर तपाईँको गर्वका साथ शिर ठाडो गर्ने हाम्रा भाइ छोराहरू जो देश विदेशमा हुनुहुन्छ, उहाँहरूले शुद्ध म नेपाली हो भनेर कुनै पनि ठाउँमा आफ्नो परिचय दिँदा जुन हिजो गर्व थियो, त्यो गर्व गर्ने चाहिँ अवस्था आजको दिनमा चाहिँ छैन।
हजुर।
त्यसो भएको हुनाले यो चाहिँ बडो अत्यन्तै दुःखदायी घटना जसले समाजमा ठुलो असर पुगेको हामीले महसुस गरेका छौँ।
यही सँगसँगै जोडिहालौँ, यहाँ त मध्यविन्दु नगरपालिकाको नगरप्रमुख सँगसँगै नेकपा एमालेको गण्डकी प्रदेश केन्द्रीय कमिटी सदस्य पनि हुनुहुन्छ, गण्डकी प्रदेशको प्रदेश स्तरीय कमिटी सदस्य पनि हुनुहुन्छ होइन। अहिले अब भन्दाखेरि चाहिँ पुराना राजनीतिक दलहरूको नेतृत्व शैली बदल्नु पर्यो अथवा उनीहरूको कार्यशैली परिवर्तन गर्नु पर्यो भनेर यो युगले मागेको आन्दोलन भनिया छ। यहाँ चाहिँ एउटा राजनीतिक नेतृत्वकर्ता पनि भएको नाताले पनि अबको सरकार अथवा अबको राजनीति परिस्थिति चाहिँ कतातिर जान्छ होला?
स्वाभाविक रूपमा युगले नयाँ नयाँ कुराहरू खोज्छ, नयाँ नयाँ चुनौतीहरू निस्किन्छन्, त्यो चुनौतीहरूको सामना गर्दै जानुपर्छ। युगले परिवर्तन चाहन्छ। आज जुन ढङ्गले आन्दोलन भएको छ, अहिले भएको आन्दोलनको एजेन्डा सुरुमा जेनजी आन्दोलन भनेर अहिले बहुत चर्चित एउटा एक खालको सबैको जन्जिरोमा जेनजी भन्ने, Gen Z what is Gen Z भन्ने, के हो जेनजी भन्ने थाहा नभएका मान्छेहरू अहिले सबै मानिसहरूले जेनजी भन्ने बित्तिकै सबै कुरा बुझिसके। जेनजीहरूले उठाएको मागहरू मेरो वास्तवमै हृदयदेखि नै समर्थन छ। हामी निरङ्कुशताको विरुद्धमा, सामन्तवादको विरुद्धमा, तपाईँको वर्गीय हिसाबले पछाडि परेका जनताको पक्षमा, जातीय हिसाबले ठगिएका, जातीय हिसाबले हेपिएका चेपिएका नागरिकहरूको पक्षमा, न्यायको पक्षमा, अन्यायको विरुद्धमा हामी आन्दोलन गऱ्यौँ। ती सबै कुराहरू राजनीतिक रूपमा हाम्रा आन्दोलनहरू सफल भएर प्राप्त गऱ्यौँ। र मुलुकले चाहिँ विकास र समृद्धिको पनि वास्तवमा आज यो 3 दशकमा भन्ने हो भने तपाईँले सबै कुरा सबै नराम्रो मात्रै भयो, राम्रा भएका कुराहरू सबै हेरौँ, मान्छेको जनजीविका हेरौँ, आर्थिक अवस्था हेरौँ। एउटा विद्यार्थीले 50 पैसा लिएर स्कुलमा जाने अवस्था थिएन, आज हरेक विद्यार्थीले 50 रुपियाँ खाजा खाने अवस्था छ। आज सडक पूर्वाधारहरू मेची महाकाली, आज तपाईँको हिमाल पहाड पर्वतसम्म तपाईँको पूर्वाधारहरू पुगेका छन्। विकास तपाईँको गाउँघर बस्तीमा जानुभयो भने तपाईँ मध्यविन्दु नगरपालिकामा एउटा विद्यार्थी पढ्न नपाएर स्कुल गएन भन्ने तपाईँ सायद तपाईँले नाम सुन्न पाउनुहुन्न। एउटा बिरामी उपचार नपाएर भरतपुरसँग जान नसकेर यस्तो अकाल मृत्यु भयो, वरण गर्नु पर्यो भन्ने तपाईँले सायद सुन्न पर्दैन। त्यहाँ नगरपालिका पुग्छ, त्यहाँ विद्यार्थीका नगरपालिका पुग्छ, त्यो बिरामीका नगरपालिका पुग्छ। कसैको घर चाहिँ तपाईँको चुइनी भयो, बस्न नमिल्ने असहाय परिवारको घरमा तिनीहरूलाई कसैले सहारै पुगेन भने नगरपालिका त्यसको सहारा छ। आज औषधि उपचार गर्न नपाउनेहरूको सहारा छ। आज स्वास्थ्य बिमा मार्फत पनि तपाईँको चाहिँ नगरपालिकाले निःशुल्क उपचारहरू गरिदिएको छ। बाटाघाटा आदि एउटा चाहिँ खानेपानी इनारमा खाना चाहिँ राखेको पानी तानेर खाएकाहरूको मोटर डुब्यो, त्यहाँ जनताले पैसा उठाएर किन्न सक्ने अवस्था बनेन, लिफ्टिङ गरेको मोटर डुब्यो भने पनि त्यहाँ मोटर किनिदिएको छ। हरेक हिसाबले कुनै पनि क्षेत्र यस्तो छैन जहाँ जनतालाई प्रत्यक्ष समस्या परेको छ तुरुन्तै तपाईँको त्यसको चाहिँ सम्बोधन गर्ने सरकार, स्थानीय सरकार बन्ने भनेको केही पनि भएन भन्यो भने यो चिजहरू सबै केले बनाएको हो त? हिजो कस्तो अवस्था थियो? हिजो एउटा गाविसमा 15,000 आउँथ्यो, आज त तपाईँको अरबभन्दा बढी पैसा नगरपालिकामा आउँछ र त्यो पैसा कार्यान्वयन भइरहेको अवस्था चाहिँ छ।
अब मुलुकको पनि एक खालको ढङ्गले अगाडि बढ्छ। तर म के भन्न चाहन्छु भने अहिले जुन खालको नयाँ कुरा राजनीतिक रूपमा नयाँ ढङ्गले मानिसहरूले खोजे, अहिले भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने म सहमत छु। नेपालमा साँच्चैमा मेरो पनि ठुलो जोड हो, माग हो, म पनि यसमा एकदम चाहिँ मेरो पनि आक्रोश छ। म अहिले एउटा उमेर त पार गरेको मान्छे भए पनि म एउटा जनप्रतिनिधिको हिसाबले पनि मैले जताततै हेर्दाखेरि तपाईँको भ्रष्टाचार रोक्न नसकेको कुरा म स्वीकार गर्छु। हामीलाई पनि ठुलो च्यालेन्ज छ। हामीले पनि तपाईँको यो भ्रष्टाचार चाहिँ रोक्नको निमित्त तपाईँको चाहिँ ठुलो प्रयत्न गरेका छौँ, धेरै मेहनत गरेका छौँ। एउटा जनप्रतिनिधि वास्तवमा यो भ्रष्टाचारको विरुद्धमा उत्रिने भनेको चानेचुने कुरा होइन। म एकदम खुलेर भन्न चाहन्छु यो कुरा चाहिँ कि अलिकति हामीले भ्रष्टाचार रोक्ने विषयमा किन कमजोर भयो मुलुकको भने सरकार अस्थिर भयो। अस्थिर सरकारहरूसँग त्यो शक्ति रहँदैन स्वाभाविक रूपमा। अब र अलिकति तपाईँको अनियमितताका कुराहरू, सुशासनका कुराहरू पनि कमजोर अवस्था बन्यो। ती युवाहरूले पनि महसुस गर्नुभएको छ। मलाई प्रत्यक्ष थाहा छ, एउटा युवा हरेक कार्यालयमा जाँदा पैसा तिर्नुपर्ने, एउटा उद्यमीले पैसा तिर्नुपर्ने, इभन राजस्व कर तिर्न जानु पर्यो भने पनि तपाईँको त्यहाँ बार्गेनिङ सुरु हुन्छ, राजस्व तिर्न जाँदा पनि सुख छैन। यी खालका परिस्थितिहरू हुन्। म त्यसलाई चाहिँ स्वीकार गर्छु। यो अवस्था चाहिँ नभएको होइन। सुशासनको विषयमा पनि तपाईँको धेरै कमजोरीहरू चाहिँ छ, भ्रष्टाचारको विषय नै कमजोरी छ। यो रोक्न नसक्नुको पछाडि एउटै मात्रै कारण हो, देशमा अस्थिर सरकार छ। 6-6 महिनामा सरकार गिराउने, ढाल्ने र बनाउने खेल हुन्छ। त्यो विशेष गरेर नेपालका राजनीतिक मान्छेहरूको यो चरित्र बन्यो। त्यो कारणले गर्दा धेरै मानिसहरूमा एक खालको इरिटेसन, एक खालको नकारात्मक भाग पैदा भयो।
पैदा थियो।
जुन कुरा तपाईँको केही शक्ति केन्द्रहरूले त्यो कुरा खेले र ठुला शक्तिहरू सबै यो ठुला शक्तिले गर्दाखेरि सबै यो चिज भएको र यिनले केही पनि गरेका होइनन् भन्ने जुन खालको लाञ्छित गरियो, यो तपाईँको आन्दोलन वास्तवमा परिवर्तनको लागि आन्दोलन हुनुपर्थ्यो। यो आज वास्तवमै तपाईँको प्रजातान्त्रिक, कुनै पनि प्रजातान्त्रिक मुलुकमा एउटा सरकारलाई विस्थापित गर्न त्यसले चाहिँ ब्यालेटबाट चाहिँ तपाईँको त्यसलाई विस्थापित गर्ने हो। त्यसलाई जनतालाई त्यो खालको एजेन्डा लिएर गएर विश्वास जितेर ब्यालेटबाट फाल्ने हो। तर आगजनी गरेर तपाईँको हत्या हिंसा गरेर गर्ने कुरा त भोलि अर्को शक्ति आउँदा पनि जादुको छडी होइन, तत्काल भइहाल्दैन। 2 वर्ष पछाडि फेरि अर्को आउँदा 2 वर्ष पछाडि आउने सरकारले कि यो देशका यो युवाको सबैको माग सम्बोधन गर्न सक्छ त? सक्दैन। त्यसो भएको हुनाले यसरी यो हत्या हिंसा आगजनी गर्ने विषय आफैमा बेठीक हो र युवाले राखेको माग चाहिँ अत्यन्तै जायज माग हुन्। त्यसमा हामी पनि लडाइँ लडेकै छौँ र यो यसको निमित्त सबै मिलेर चाहिँ लाग्नुपर्छ। सबैमा एउटा नैतिक आचरण, एउटा मूल्य मान्यताको संस्कार संस्कृति विकास गर्नुपर्छ। पुराना पार्टीहरू सबै हिसाबले चाहिँ ठिक थिए म भन्दिनँ, त्यहाँभित्र पनि कमी कमजोरी छन्। तर पुराना पार्टीहरूले मुलुकको निमित्त गरेका योगदानहरू केही पनि थिएन भनेर भाष्य निर्माण गर्नु भनेको मेरो बाबाले काठमाडौँमा घडेरी नकिनिदिएको कारणले म गरिब भएँ छोराछोरीले भने जस्तै तपाईँको चाहिँ कुरा हो। त्यसो भएको हुनाले हामी आलोचनात्मक चेत हुन जरुरी चाहिँ छ। हाम्रा पुराना शक्तिहरूले पनि गरेको कामलाई सम्मान गर्दै अब हाम्रा असन्तुष्टि र अहिले भएका कमजोरीहरूलाई हामीले उठान गर्ने हो।
यो पछिल्लो
आज मध्यविन्दु नगरपालिकामा योभन्दा बेस्ट गर्नु पर्यो, काम गर्न सकेन भीम अधिकारीले 5 वर्षमा काम गर्न सकेन भने जनताको बिचमा जाने, उठाउने, आवाज उठाउने र भोलि म निर्वाचनमा उठ्यो भने मलाई चाहिँ निर्वाचन मार्फत चाहिँ पाखा लगाएर अर्कोलाई जिताउने हो नि त। यो लोकतन्त्रले त्यही भन्छ, प्रधानमन्त्री त्यही भन्छ नि। हामी कस्तो गलत अभ्यासमा गयौँ भने आगो लगाइदिने।
लोकतन्त्रको अभ्यास त्यही हो।
अब यस्तो खालको अवस्था, अब परिवर्तनको पक्षमा युवाहरूको माग ठिक हो, आवाज ठिक थियो, तर द्वन्द्व के हो भने द्वन्द्व भड्कियो। यसलाई राज्य सत्तामा पुग्न चाहने केही शक्तिहरू, राजनीतिक दलका मान्छेहरू, पार्टीभित्रैका मान्छेहरूले पनि तपाईँको चाहिँ पुरै योजना बनाएर र केही अब यस्ता खालका शक्तिहरूबाट अहिले सरकार विरोधी गतिविधिको नाममा छानी छानी तपाईँको चाहिँ विशेष गरेर सबभन्दा बेसी त एमालेको घर परिवार र पार्टी कार्यालयहरू क्षति भएको छ र आगजनी गरेको छ। किनभने त्यो शक्ति केन्द्र अलिकति जनतासँग स्थापित छ, त्यसलाई पूर्णतया चाहिँ विस्थापित बनाउनुपर्छ भन्ने खालको देखियो।
यही पार्टीका पनि जस्तै स्थानीय तहका जनप्रतिनिधिहरू, कर्मचारी, के अरे स्थानीय तहका अन्य नेतृत्वकर्ताहरू, उनीहरूले 23 गतेको आन्दोलन पश्चात हामीले पार्टी त्याग परित्याग गऱ्यौँ है भनेर सामाजिक सञ्जालमा छरपष्ट रूपमा लेख्ने र पछि फेरि त्यो आमन्त्रितको अवस्था आयो। यहाँलाई चाहिँ पार्टीले केही गरेन अथवा मैले पनि छोड्नुपर्छ भन्ने कतै केही आयो त्यस्तो?
अब यो मैले अघि भन्दै थिएँ आगजनी भयो। आगजनी चाहिँ विशेष गरेर धेरै आगजनी चाहिँ नेकपा एमालेको र अब कङ्ग्रेसका साथीहरूको पनि जनप्रतिनिधिहरूको पनि ठुलो क्षति भएको छ। त्यो सरकारमा जो थियो त्यसको विरुद्धमा चाहिँ अलि बेसी चाहिँ देखियो। र अहिले त्यति बेला आन्दोलनको समयमा जुन खालको तपाईँको अब राजीनामा दिने आदि इत्यादि, पार्टी छोड्ने, त्यसपछि अब आन्दोलनमा लाग्ने एमाले भित्रका, काङ्ग्रेसभित्रका साधारण समर्थक शुभचिन्तकहरू केही नेतृत्व लेभलबाट पनि राजीनामा दिने आदि इत्यादि, हामीले पार्टी छोड्यौँ भन्ने खालको जुन खालका तपाईँ हामीले कुराहरू सुन्यौँ, त्यो घटनाक्रम कस्तो थियो भने एउटा इमोसनल, एउटा सेन्टिमेन्टल, एउटा एकदम तपाईँको आक्रान्त बनेको अवस्था थियो। जुन कहीँ घटना 23 गतिको घटनाबाट तपाईँको 19 जना मान्छेहरू जुन युवाहरू विद्यार्थीहरूले चाहिँ ज्यान गुमाउनु पर्यो, त्यो अवस्था देख्दाखेरि तपाईँ एकैचोटि सरकारको प्रति चाहिँ त्यो खालको चाहिँ एउटा घृणा चाहिँ पैदा भयो। त्यो पैदा हुनुको पछाडि चाहिँ त्यो ब्लड थियो, त्यो ब्लडले एक खालको परिस्थिति निर्माण गरेको थियो। तर त्यो ब्लड, त्यो युवाहरू, त्यो विद्यार्थीहरूलाई त्यहाँसम्म पुर्याउने खालको योजना त वास्तवमा डिजाइन त अरूको थियो भन्ने त आज त जनताले त सबै कुरा बुझिसक्यो नि त, सबै देखिसक्यो नि त के रहेछ भन्ने। तर 23 गते त्यो कुरा जनताले बुझेका थिएनन्, 24 गते बुझेका थिएनन्। तर आज अहिले 2 महिना पछाडिसम्म आइपुग्दा त यो कुन शक्तिले तपाईँको त्यो युवाहरूलाई अगाडि ढाल बनाएर लिएर गएर चाहिँ तपाईँको गोलीको शिकार बनायो भन्ने चिज चाहिँ त बुझ्यो नि। र त्यति बेला चाहिँ तपाईँको जसरी राजीनामा दियो, एक खालको युवाहरूलाई, युवा भाइहरूले कतिपय हाम्रो पनि विरोध गर्नुभयो, राजनीतिसँग जोडिएका मान्छेहरू नेतृत्वको पनि विरोध गर्नुभयो। त्यो एउटा परिस्थिति जन्ने कुरा थियो। तर परिस्थिति के भने अलि तपाईँको शान्त भइसकेपछि मान्छेले फेरि विश्लेषण गर्छ, एउटा उत्तेजनामा एउटा निर्णय गर्छ। उत्तेजना पछाडि मान्छे जब शान्त हुन्छ त्यसपछि फेरि ऊ वास्तविक जीवनमा फर्किन्छ। मानिसहरू सबै वास्तविक जीवनमा फर्किसके। र मलाई लाग्छ त्यति बेला म होइन अरूले दिए तपाईँले पनि दिउँ जस्तो लागेन, मलाई लागेन। मलाई किन लागेन भने म निस्वार्थ हिसाबले परिवर्तनको पक्षमा 40 वर्ष राजनीतिमा जनताको बिचमा जोडिएर आएको मान्छे हो र एउटा राजनीतिक चेत भएको हुनाले यस्ता घटनाक्रमहरूमा धैर्यता रहनुपर्छ। अब मैले राजीनामा दिएर यो परिवर्तन, अहिले परिवर्तन भएर पनि अर्कोले गरिहाल्ने पनि त के देखिन्छ, त्यस्तो त अवस्था देखिँदैन। त्यसो भएको हुनाले हामीले धैर्यता गुमाउनु हुँदैन। जब जब दुःख पर्छ र सङ्कट आउँछ त्यति बेला चाहिँ झन् धैर्य हुनुपर्छ भन्ने मेरो पाठ र मेरो सिकाइले पनि मलाई अझ बेसी धैर्यता रहन सिकायो। म त्यो चाहिँ त्यस्तो खालको अधैर्य, त्यस्तो खालको सेन्टिमेन्टल निर्णय गर्ने पक्षमा चाहिँ मलाई सोचै आएन मलाई।
अब मध्यविन्दु नगरपालिकाकै कुराकानी गरौँ। मैले कार्यक्रमको सुरुवातमा पनि भनेको थिएँ, विशेषतः स्वास्थ्य क्षेत्रमा यहाँहरूले प्रत्येक महिना समय मिलाएर वृद्ध वृद्धाहरूलाई घरमै गएर उपचार गर्ने व्यवस्था गरिरहनु भएको छ, अहिले पनि जारी छ होइन। सँगसँगै शिक्षा क्षेत्रमा हाम्रो खुसी पाठ्यक्रम अहिले यति राम्रो गरिरहेको छ, हामीले आफैले पनि विद्यार्थीहरू, शिक्षकहरू र अभिभावक स्वयंलाईसँग उनीहरूसँग पनि कुराकानी गर्दाखेरि पाठ्यक्रमले प्रभाव पारेको छ है, केही न केही पारेको छ। अब एकैचोटि परिवर्तन भन्दा पनि केही न केही पारेको छ, पहिलाभन्दा चाहिँ केही फरक छ भन्ने बुझिएको छ। तर यो अन्यलता यहाँहरूको कार्यकाल सकिएपछि रहन्छ कि रहँदैन, हुन्छ कि हुँदैन, यही आन्दोलनले आर्थिक अवस्थालाई अलिकति कम गरेपछि यो व्यावहारिक रूपमा पनि चल्न अप्ठ्यारो पर्छ कि भन्ने कुरा आयो कि यहाँ त।
अब
यहाँहरूले सुरुवातमा जति पैसा खर्च गर्नुभएको थियो, एकपटक लगानी त गर्नै पर्यो, त्यसले केही सिक्नु पर्यो, त्यो सिकाइलाई अहिले यहाँहरूले नगरपालिकामा व्यावहारिक रूपमा प्रयोग गर्नुभएको छ। त्यही खालको बेला बेलामा रिफ्रेसमेन्ट अथवा विभिन्न खालका कार्यक्रमहरूका लागि केही न केही वार्षिक रूपमा बजेट त चाहिन्छ नै। यही आन्दोलन अथवा अब तपाईँहरू पछिको नेतृत्व सम्हाल्नेले गर्न सक्छ कि सक्दैन, रहला कि नरहला, त्यो नै मुख्य कुरा रहेको छ।
सबभन्दा पहिलो कुरा हामीले शिक्षामा हाम्रो खुसी पाठ्यक्रम मधेस दर्शनमा आधारित रहेर यो पाठ्यक्रम चाहिँ निर्माण गऱ्यौँ।
हजुर।
यो बुझ्नेले बुझ्यो भने यो पाठ्यक्रमको सबैले प्रशंसा गर्छ, नबुझ्ने त यो भित्र के छ भन्ने थाहै नपाइकन, पानै नपल्टाइकन, कुरै नबुझिकन सतैमा राजनीतिक दृष्टिकोण र राजनीतिक आँखाले मात्रै हेरियो भने राम्रो मान्छेलाई पनि नराम्रो देख्छ नजरले, होइन। अब यो पाठ्यक्रम चाहिँ हामीले वास्तवमा नगरपालिकामा सबै शिक्षक साथीहरू जो चाहिँ राजनीतिक हिसाबले आफ्नो आइडियोलोजी आफ्नो आफ्नो हुन्छ, हामी सबैले साझा प्रयत्न गरेर तपाईँ एकीबद्धता जाहेर गरेर यसलाई अध्ययन गरेर यो लागू गर्नुपर्छ। यो अत्यन्तै राम्रो रहेछ, यसले त हाम्रो जीवनमै प्रभाव पार्ने रहेछ। अनि हामीले हाम्रा बालबालिकाहरूमा अहिले जे समस्या देखेका छौँ त्यो समस्याको समाधान त यहाँ रहेछ नि त। हामीले साइन्स पढाएर, म्याथ पढाएर, तपाईँको भाषाका कुरा पढाएर मात्रै हुँदैन। वास्तविकमा तपाईँको चाहिँ यो किताबको कुराले मात्रै 4 GPA ल्याएर हुँदो रहेछ, जीवनको 4 GPA त यहाँ रहेछ नि त। यस्तो मानव पो तपाईँको असल मानव, यस्तो पो समाज बन्ने, यो पो जीवनशैली, यसबाट पो मान्छेमा ह्याप्पिनेस केबाट आउँदो रहेछ भने त यसबाट पो ह्याप्पिनेस आउँदो रहेछ भन्ने चिजका सबै जुन कुराको भावबाट मानिसहरू चाहिँ यसमा जोडिनु भयो, सरहरू जोडिनु भयो, सरहरू जोडिनु भयो, त्यसपछि हामीले सबैले प्रण गऱ्यौँ र यसलाई तपाईँको चाहिँ विद्यालयमा लागू गऱ्यौँ र विद्यालयहरूमा अहिले सबै विद्यालयहरूमा पढाइ भइरहेको छ। अब यो पनि के हो भने यसको बुझाइ अलिकति कम भयो, सतही भयो भने यसको गहिराइमा जबसम्म मान्छे पुग्न सक्दैन तबसम्म उसले परिवर्तन पनि देख्दैन, आफूलाई पनि विश्वास गर्दैन। अब तर अहिले मध्यविन्दु नगरपालिकामा शिक्षकहरू, विद्यार्थीहरू सबै प्रहरू हिजो जुन खालको ढङ्गले नबुझेर एक खालको अलिक थोरै कुराकानीहरू भएको थियो, त्यो स्वाभाविक रूपमा सुरुमा लन्च गर्दा आउँछ। तपाईँ अहिले कुरा गर्नुभयो शिक्षाको कुरा भन्दा नि स्वास्थ्य सरसफाइको विषयमा यति ठुलो समस्या मैले झेल्न परेको अवस्था थियो। म त आज एउटा विद्यार्थीले एउटा प्लास्टिक, तपाईँको प्लास्टिकको बोतल खोल्दाखेरि पनि त्यो बोतलबाट निस्केको प्लास्टिक पनि ऊ यति सचेत होस् कि त्यो प्लास्टिक पनि पकेटमा हालेर डस्टबिनमा हाल्नुपर्छ, बाटोमा फाल्नु हुन्न भन्ने एउटा विद्यार्थी निर्माण गर्ने त्यो तहसम्म तपाईँको चाहिँ हामीले जीवनलाई स्वस्थकर जीवनशैलीसँग वातावरणसँग जोड्न खोजेर हामी लागेका छौँ नि। हिजो त बजार बजारमा प्लास्टिक मान्छेहरूले जलाउँथे नि त, आज त्यो सम्भव हुँदै गयो। 2 वर्षमा त सर्लक्कै तपाईँको गाउँ बस्तीका साधारण मान्छेले पनि यो विषयमा कुरा गर्दैन। 70 रुपियाँको 80 रुपियाँको कुरा गरेर सारा ठुलो चाहिँ तपाईँको हामीमाथि चाहिँ हमला गर्ने खालको, ल भीम अधिकारीले यस्तो गर्यो भने नि त मैले गरेको त के थियो र? त्यही 70-80 रुपियाँ लिएको पैसा भनेको 3टा अन्डा किन्दा 70-75 रुपियाँ पर्छ। तपाईँको चोरमारामा आएर 3 कप चिया खायो भने दुधको चिया चाहिँ 75 रुपियाँ पर्छ। मैले नारायणीको किनारदेखि तपाईँको यो पहाडसम्मको प्लास्टिक टिपेर महिनाको तपाईँको चाहिँ एक मुठा 2 मुठा सागको पैसा, 3टा अन्डाको पैसा अथवा 3 कप चियाको पैसा लिएर यहाँको वातावरण, यहाँको माटो बचाउने, यहाँको स्वस्थकर जीवनशैली आहा नगरपालिका बनाउने एउटा चाहिँ तपाईँको वाह सफा नगरपालिका, प्लास्टिक रहित नगरपालिका, अनि तपाईँको जैविक मल उत्पादन गरेर कृषकहरूलाई तपाईँको चाहिँ जैविक मल प्रयोग गर्न दिने नगरपालिका। मैले त सबैका सन्ततिहरूको छोराछोरीहरू स्वस्थकर बनाउने जीवनशैलीको विषयमा जोड गरेको छु नि। आज त्यो स्थापित भयो। आज कसैले यो विरोध गर्यो भने त्यो मान्छे सोसाइटीमा चाहिँ त्यो एउटा अड, एउटा फरक खालको मान्छे देखिन्छ। त्यसमा समय लाग्छ, समय कालखण्डमा यो सबै चिज चेन्ज हुन्छ। हामी त त्यो कुरा हामी देखिसकेका छौँ। र आज शिक्षामा पनि तपाईँको हेर्नुहोस्, आज अहिले शिक्षा हामीले जुन ह्याप्पिनेस करिकुलम लगाएको छौँ, म तपाईँहरूलाई अहिले पनि भन्न चाहन्छु यो रेडियो मार्फत, यदि साँच्चै देशमा यो खालको एजुकेसन हामीले सङ्घीय सरकारले यसलाई तपाईँको राम्रो व्यवस्थापन गरेर यो एजुकेसन लगाउने हो भने मान्छे कसैको घरमा आगजनी गर्न जाँदैन, कसैको घरका बाटोमा चाहिँ छोरीबेटी कुरेर पनि बस्दैन, हत्या हिंसामा नि त्यो युवा लाग्दैन। किनभने जीवनको 4GPA बुझेका मान्छेले परिवार आफूलाई चिन्छ, परिवारलाई चिन्छ, समाजलाई चिन्छ, अनि अस्तित्वलाई स्वीकार गर्छ, प्रकृतिको सहअस्तित्वलाई स्वीकार गर्छ। मानव एउटा सजग बन्छ, उत्तेजक बन्दैन, हिंसातिर लाग्दैन। उसले त अर्कोलाई कसरी म सहयोग गर्न सक्छु भन्ने कुरा सोच्छ। हरेक मान्छेले अर्कालाई सहयोग मात्रै गर्न खोज्ने हो भने रामराज्य हुन्छ नि त, होइन? यहाँ त अर्कालाई बिगार्न हिँड्ने, आफू बन्न हिँड्ने, व्यक्ति बन्न हिँड्ने, आफू मात्रै बन्न हिँड्ने कुराले बिग्रियो। हामीले दिएको शिक्षाको भाव बुझ्ने हो भने सबै मान्छेले खोजेका छन्, बाटो थाहा नपाएर मात्रै हो। त्यसो भएको हुनाले अहिले सङ्घीय सरकारलाई हामीले ध्यानाकर्षण गराएको छौँ, सङ्घीय सरकारका शिक्षा मन्त्रीहरूलाई ध्यानाकर्षण गराएको छौँ। हामीले धेरै पालिकाहरूसँग हाम्रो जोडिसकेका छ, धेरै साथीहरूले यसलाई एप्रिसिएट गर्नुभएको छ। अहिले तपाईँ आफै भनिसक्नुभयो, कालीगण्डकीमा अब यो लागू गर्ने पूर्ण तयारीमा छ। माडीमा पनि तपाईँको माडी नगरपालिकाको नगर प्रमुखले पनि यसलाई लागू गर्ने भनेर विद्यालयहरू लिएर आएर भिजिट गरिसक्नु भएको छ। अहिले मैले हेरेँ पूर्वतिरका धेरै साथीहरू यसमा एकदम प्रभावित भइरहनु भएको छ।
हजुर।
साँच्चै भन्ने भने एजुकेसनमा धन दौलत सम्पत्ति कमाएर मात्रै हुँदैन, एउटा असल नागरिक बनाउने कुरा भनेको चरित्रवान, अनुशासन र सजग, एउटा बुझेको, समाज बुझेको, घर बुझेको, परिवार बुझेको, यी सबै कुरा चाहिँ बुझेको एउटा चाहिँ व्यक्तित्व बनाउनुपर्छ। यो अभियानमा नगरपालिका लाग्छ। एक दिन हेरिराख्नुहोस्, म रमला नरमला कति रहौँला, तपाईँहरू रहने साथीहरूले चाहिँ तपाईँको मध्यविन्दु नगरपालिकाले सुरु गरेको एजुकेसन सङ्घीय सरकारले नजोडिकन सुकै छैन। ढिलो चाँडो कहीँबाट नाम फेरिएला, केही शैली फेरिएला, करिकुलममा त्यसलाई केही फरक ढङ्गले चाहिँ व्याख्या गरिएला, तर यो एजुकेसन आम नागरिकलाई चाहिएकै छ। कहीँ न कहीँबाट यसलाई प्रयोग गर्न खोजिया छ, तर यसलाई सूत्रबद्ध ढङ्गले गर्ने कुरा चाहिँ अपरिहार्य छ, गर्न जरुरी छ। यो चाहिँ स्थापित हुन्छ। यसलाई भोलि यो अरू आउँदाखेरि तपाईँ हुनु भएन भने अर्को आयो भने अहिले यत्रो शिक्षकहरू तपाईँको यो विषयमा यो करिकुलमको बारेमा बुझिसक्नु, अब त उहाँहरू लिएर हिँड्ने बेला भइसक्यो। अब त कोही मेयरले अब त्यसलाई लाने, अब त्यसलाई अपनत्व गर्न ग्रहण गर्ने, शिक्षालाई तपाईँको प्रायोरिटी राख्ने भने त कसैले राख्नु होला, कसैले नराख्नु होला। म त एजुकेसन बुझेर आएको, 30 इयर्स एजुकेसनमा काम गरेको हुनाले म एजुकेसन बुझेको मान्छे हो भनेर म गर्वसाथमा भन्न सक्छु। र यो सबभन्दा राम्रो समाज बनाउनुको निमित्त पहिला एजुकेसन राम्रो नबनाइकन समाज राम्रो हुँदै हुँदैन। यो मानवीय पक्षमा नै विकासको चाहिँ तपाईँको मानवीय विकासमा जोड दिनुपर्छ। मेरो पूर्वाधारमा भन्दा मानवीय विकासमा बेसी जोड दियो भने समाज चाहिँ सभ्य समाज निर्माण हुन्छ, हामी खुसी जीवन पनि हुन्छ र एउटा त्यो समाजले भोलि विकास र समृद्धिको खाका पनि छिटै कोर्न सक्छ भन्ने मेरो मान्यता। त्यही अनुसार चाहिँ मैले एउटा आफ्नो आफ्नो एउटा परिकल्पना मोडालिटी मैले यो नगरपालिकामा एप्लाई गर्ने कोसिस गरेँ।
अब मध्यविन्दु नगरपालिकामा तपाईँ आउनुभएको पनि नगर प्रमुखको रूपमा आउनुभएको करिब 3 वर्ष भएको छ होइन? 3 वर्षको दौरानमा म यो चाहिँ गर्छु है भनेर आउनुभएका केही त हामीले प्रत्यक्ष देखेकै छौँ। त्यसबाहेक मैले यो सोचेको थिएँ ठ्याक्कै यति चाहिँ गर्न सकेँ है, अहिले पनि गर्दैछु, अब लागू हुनेवाला छ अथवा भइरहेको छ, यस्ता खालका विषयवस्तुहरू के छन्?
अब समग्रमा विकासका कुराहरूमा त अब धेरै पक्षहरू, महिलाका, युवाका, रोजगारीका, ज्येष्ठ नागरिकका, अब किसानका, वर्गीय हिसाबले पछाडि परेका दलितका, जातीय हिसाबले पछाडि परेका।
अनि यी कुराहरू सतह रूपमा भए, ठ्याक्कै एउटै घरको एउटा परिवारको एकजना सदस्यलाई मैले यो गरेँ त्यसले मलाई खुसी मिलेको छ, अरू कुरो चाहिएको छैन, त्यस्ता खालको केही उदाहरण छ?
अब सिधा सिधा कुरा के हो भने समग्रतामा सबै कामहरू, सरकारका सबै कामहरू अगाडि बढ्छन्।
हजुर
एकदम ट्याक्कै देखिने कुरा के हो भने मेरो लक्ष्य भनेको मैले 5वटा काम चाहिँ राम्रो गरेर तपाईँको चाहिँ 5वटा काममा उत्कृष्ट गरौँ भन्ने मेरो लक्ष्य। मैले धेरै 10वटा 15वटा म भन्दै भने मैले पहिला चाहिँ सबभन्दा पहिला मेरो चाहिँ स्वास्थ्यमै मेरो सबभन्दा अब हामी घाँसबास कपासको कुरा त्यो पहिलो आधार भइहाल्यो, त्यसलाई हामीले प्रायोरिटीमा राखेरै हामीले गरेका छौँ। दोस्रो भनेको तपाईँको स्वास्थ्य, स्वास्थ्य मान्छेको जीवनमा सबभन्दा ठुलो कुरा हो। शिक्षाभन्दा पहिला स्वास्थ्य हो। स्वस्थ नभइकन मान्छेले पढ्न नै सक्दैन, स्वस्थ नभएको मान्छेले पढ्ने कुरा इन्ट्रेस्ट पनि गर्दैन। घाँसबास कपास हुनु पऱ्यो, स्वस्थ हुनु पऱ्यो, त्यसपछि मात्रै शिक्षा हो। र अब समाज रूपान्तरण गर्ने कुरा शिक्षा चाहियो, शिक्षा राम्रो बनाउनुपर्छ। मैले त्यसमा जोड गरेँ, केही काम हामीले उपलब्धि हासिल गरेका छौँ, त्यो अहिले पनि गर्वसाथ हामी नगरवासीले नै भन्न सक्ने अवस्था हो यो कुरा।
हजुर
शिक्षा स्वास्थ्यमा पनि हामीले राम्रै खालको काम गरेका छौँ जस्तो मलाई लाग्छ। अब धेरै समस्याहरू त छन्, मान्छेले यो काम गर्दा गर्दै पनि तपाईँको यो भएन ऊ भएन। अहिले नगर अस्पताल त्यस्तो राम्रो सुविधा सम्पन्न, टक्क बाहिरबाट हेर्दाखेरि वाह नगरपालिकामा यत्रो अस्पताल, तर त्यहाँभित्र गएको मान्छेले खै मेरो चाहिँ यो सन्चो भएन, सबै त सन्चो हुने। एउटा खोकी पनि तपाईँको कहिले काहीँ के भने 3 महिना 4 महिना खोकी सन्चो हुने, यहाँबाट भरतपुर जाऊ, भरतपुर नभएर काठमाडौँ जाऊ, सन्चो नभएर फेरि अर्को औषधि खाएर सन्चो गर्नुपर्ने परिस्थिति हुन्छ। मान्छेको सन्तुष्टि कहिले पनि सन्तुष्टि भन्ने त मान्छेमा हुँदैन होइन। तर पनि किन आज नगरमा गाउँ गाउँ बस्तीमा तपाईँको औषधि बोकेर नगरपालिका गएको छ, गाउँ गाउँमा आज अवेरनेस छ, शिविरहरू चाहिँ छन्, नगरमा यत्रो अस्पताल छ, एमडिजिपी डाक्टर सहितको तपाईँको चाहिँ हामीले सेवा सुरु गऱ्यौँ।
तुलनात्मक रूपमा हजुर
थुप्रै विशेषज्ञ सेवाहरू हामीले आज यहाँ प्रवाह गरिरहेको छौँ। र आज तपाईँ हेर्नुभयो भने हस्पिटलमा हिजो चाहिँ 30 जना 40 जना पनि तपाईँको चाहिँ भिजिट गर्थेनन् बिरामीहरू, आज त 200 जना कहिले घट्दैन नि, 200 देखि 300 जना चाहिँ तपाईँको बिरामीहरू मध्यविन्दु नगरपालिकामा भिजिट गरेर औषध उपचार गरेर 10-15 जना त हस्पिटलाइज भएर भर्ना भएर पनि बस्नु भएको छ। त्यसो भएको हुनाले स्वास्थ्यमा चाहिँ तपाईँको उल्लेख्य उपलब्धि भएको छ। अब शिक्षाको हिसाबले एउटा अर्को काम भयो, तेस्रो काम भएको छ। हामीले नगरपालिकालाई स्वस्थ सफा हराभरा एउटा चाहिँ हाम्रो प्रकृतिसँग हाम्रो मानव जीवनलाई जोडौँ भन्ने हिसाबले हामीले जुन लक्ष्य बोकेका थियौँ त्यसमा हामी सफल भइसकेका छौँ। अब यो ग्रो हुन्छ, यो अगाडि बढ्छ, नागरिकहरू अब यसतर्फ चाहिँ तपाईँको लागिसके कि हामी हाम्रो जीवन प्रकृतिसँग जोडिँदो रहेछ, स्वस्थकर खानपिन आहार विहार र प्राकृतिक जीवनशैलीसँग जोड्न पर्दो रहेछ। हामी हरेक हिसाबले प्राकृतिक जीवनशैलीलाई जोडेका छौँ, हामीले रैथाने खानालाई जोडेका छौँ, उत्पादन स्वस्थकरलाई जोडेका छौँ, त्यो कुरा पनि हामी सफल भएका छौँ। र अहिले हामीले पूर्वाधारको हिसाबले पनि तपाईँको अब अहिले बजेट ठ्याक्कै हामीले त्यो पुरै लगानी गर्न सकेको भएदेखि अहिले यो आन्दोलन नभएको भए पूर्वाधारमा पनि एउटा सेट चाहिँ तपाईँको चाहिँ मध्यविन्दु नगरपालिकामा वाह राम्रो भयो है नगरपालिका एकदम राम्रो हुन्थ्यो।
नगरपालिकाले जुन रिङ रोडको रूपमा सबैलाई समेट्ने भनेको छ सबै वडालाई
तर पनि हामीले अहिले यो आंशिक बजेट काटियो भने पनि धेरै काम यो वर्ष चाहिँ हुन्छ। अब अर्को वर्षसम्म एउटा नगरपालिका चाहिँ नगरपालिकाको एउटा संरचना पर्यटकीय हिसाबले पनि हाम्रा पार्कहरू अब मिड पोइन्टमा तपाईँ हेर्न सक्नुहुन्छ, ड्याङमा हामीले एउटा योजना तयार गरिसकेका छौँ, सबै त्यहाँ संरचना तयार भइसकेका छ, देख्नु भएको छ। हाम्रो मेची महाकाली हाइवेको ठिक बिच भागमा पर्ने ठाउँमा जुन चाहिँ एउटा सानो स्तम्भ थियो जहाँ ईश्वरी पाण्डेले त्यो हिजो चाहिँ जिल्ला विकासको सभापति हुँदाखेरि त्यहाँ स्तम्भ राख्नु भएको थियो, त्यो अहिले विस्थापित भएको छ। त्यो ठाउँमा पुरेर हामीले त्यही ठाउँमा तपाईँको चाहिँ एकदम राम्रो चाहिँ तपाईँको स्तम्भ हामी बनाउँदैछौँ। अब करिब करिब त्यो काम पनि अगाडि बढिसकेको छ। त्यहाँ चाहिँ आएका सबै मेची महाकालीमा हिँड्ने मान्छेहरू यात्रुहरूले त्यहाँ झरेर ट्याक्क चाहिँ टक्क मध्यबिन्दुको मिड पोइन्टमा होइन, हाइवेको मिड नेपालकै मिड पोइन्टको हाइवेमा बसेर टक्क कफी खाएर चिसो तपाईँको कागती पानी लेमन पानी खाएर चाहिँ तपाईँको अनि सेल्फी खिचेर जाने चाहिँ हामी त्यहाँ बनाउँछौँ, त्यो काम सम्पन्न गर्छौँ।
देशकै मध्यभागमा
अर्को चाहिँ नगरपालिकाको केन्द्र भागमा हस्पिटलको अगाडि भएको पार्क पनि तपाईँ अगाडि देखिरहनु भएको छ, त्यो पार्कलाई हामीले बजेट विनियोजन गरिसकेका छौँ। त्यो एउटा यस ह्याप्पिनेस पार्क।
खुसी खुसी पार्क भनिरहेको छ।
अब यो चाहिँ सबै मान्छे चाहिँ ह्याप्पी हुनुपर्छ, सबैका बालबालिका ह्याप्पी हुनुपर्छ, तर ह्याप्पी कसरी आउँछ भन्ने चिज पनि त्यो म्यासेजको रूपमा लान खोजिएको हो। त्यसले यो चाहिँ पार्क के भयो कसो भयो भन्ने त्यो पार्कमा तपाईँको चाहिँ गएर आनन्द लिने एक खालको चाहिँ यहाँका बालबालिकाहरू, यहाँका विद्यार्थीहरू, युवाहरू, यहाँका ज्येष्ठ नागरिकहरूले इन्टरटेन गर्ने एउटा रमाउने ठाउँको हस्टेल आउँछन्, हस्टेल आएका बिरामीहरू पनि बस्ने ठाउँ, त्यो खालको पार्कहरू बनाएको छ। अब मेरो एउटा सपना पार्कको हिसाबले दुईवटा अझै पार्क चाहिँ बनाउनुपर्छ भन्ने छ। एउटा चाहिँ तपाईँको तल वडा नम्बर 3 को नारायणी नदीको किनारमा ब्रह्मस्थानको पार्कलाई व्यवस्थापन गर्ने लक्ष्यमै चाहिँ छु म।
हजुर,
हामीले अलिअलि बजेटमा हालेको छौँ, त्यसलाई अलिक व्यवस्थित गरौँ भन्ने छ। त्यो टुरिज्म क्षेत्रको एकदम राम्रो सम्भावना भएको ठाउँ हो। र अर्को चाहिँ एउटा अरुणखोला हाम्रो चाहिँ केन्द्र भनेको एउटा चाहिँ ठुलो एउटा बजारको पनि केन्द्र भएको ठाउँ, पुरानो बजार हो।
जहाँ धेरै टावर निर्माण भएको ठाउँ।
त्यो बस्तीमा पनि एउटा एउटा पार्क कम्तीमा चाहिँ राम्रो बनाउँ भन्ने छ। तर कतिपय कुरा नीति कानुनका हिसाबले पनि कतिपय काम गर्न चाहिँ अलिकति झन्झटिलो समस्या भएको कारणले त्यसो भएको छ। यो नगरपालिकाको सौन्दर्यता जताबाटै हेऱ्यो भने पनि वा भन्ने चिजका 4-5 वटा कुरा हामीले देखाउने लक्ष्य राखेका छौँ। सम्भवतः अब हाम्रो कार्यकालसम्म ती संरचनाहरू सबै चाहिँ तयार हुन्छन्। र यो वर्ष अब हामीले अलिकति एग्रिकल्चरलाई हामी फोकस गरेका छौँ। हामीले दक्षिणतिरबाट एजुकेसनको कुरा ल्यायौँ, अब उत्तरतिरबाट चाइनाबाट पनि तपाईँको सम्पर्क हामीले गरिरहेछौँ। अब हामीले प्रविधि भित्र्याउने चाइनाबाट टेक्नोलोजीहरू, त्यहाँको सिपहरू, त्यहाँको चाहिँ उत्पादनहरू, अनि नेपालमा चाहिँ के उत्पादन गर्न सकिन्छ मध्यविन्दु नगरपालिकामा। अब छिट्टै चाइनिजहरू पनि तपाईँको हाम्रो नगरपालिकामा भिजिट गर्न आउँदै हुनुहुन्छ। म आफै पनि तपाईँको चाहिँ जाने खालको तयारी गर्दैछु। त्यहाँ गएर चाहिँ एग्रिकल्चरको सबै कुरा चाहिँ अध्ययन गर्ने, हेर्ने र नगरपालिकामा उहाँहरूलाई पनि इन्भाइट गरेर यो ठाउँमा तपाईँको एग्रिकल्चरलाई कसरी अगाडि बढाउन सकिन्छ, सस्टेन गर्न सकिन्छ र व्यावसायिक मूलक कृषि कसरी गर्न सकिन्छ, के सम्भावना छ, त्यसको खोजी गर्नको निमित्त मैले अब त्यो खालको योजना बनाएर चाहिँ म अगाडि बढिरहेको छु।
अब यो अहिलेको अवधिसम्ममा मैले यो गर्छु है भनेर सोचेको तर आफूले पुरा गर्न नसकेको अथवा आफ्नो कार्यकालसम्ममा पनि पुरा गर्न सक्दिनँ कि भनेर केही डर भएको त्यस्तो कुनै विषयवस्तु छ?
अब मेरो ठ्याक्कै काम यो गर्न सक्दिनँ भन्ने त्यस्तो डर भएको भन्ने त छैन। अब कति कुराहरू त बजेटका लिमिटेसनले हामीले कति काम गर्न सक्दैनौँ होइन, किनभने अब एउटा परिकल्पना त बोकेर आइया हुन्छ, अनि त्यहाँ गइसकेपछि आफूले पाउने बजेट कति हुन्छ त्यो बजेटको आधारमा अनि हिसाब किताब गरेर बनाउनु पर्यो होइन।
आर्थिकले धेरै
हामीसँग अलि अब जस्तो एउटा महानगरपालिका जस्तो अलि सिटी अलि भएको, अलि चाहिँ तपाईँको 3-4 करोड पैसा लगानी गर्न पाउने नगरपालिका भएको भए अर्कै खालको कुरा हुन्थ्यो। मानिसहरूले अहिले भन्छन् काठमाडौँको महानगरको जहाँ चाहिँ तपाईँको 25-26 अरब पैसा छ, एउटा गण्डकी प्रदेशको पैसाभन्दा एउटा महानगरपालिकाको पैसा छ, जहाँ सङ्घको पनि पैसा त्यहीँ खन्या छ, तपाईँको महानगरपालिकाको पैसा उनीहरूले पैसा खर्च गर्न सक्दैनन्, हामीसँग पैसा हुँदैन, हामीले त तपाईँको चाहिँ 3 लाखमा गर्ने काम यो 2 लाखमा गरेर सिद्धाइदेऊ भनेर चाहिँ काम गराउनु पर्ने परिस्थिति छ। हामी थोरै पैसाले धेरै देखिने खालको र जनताले महसुस गर्ने काम गर्नुपर्ने भएको हुनाले एउटा साधारण परिवारको नागरिकले सबै चिज म्यानेज गर्नलाई कति ज्ञान ध्यान पुर्याउनु पर्छ होला, तपाईँ आफै कल्पना गर्नुहोस् होइन। हामीसँग बजेट कम छ, अनि यो मध्यबिन्दुकोले गरेन यो गरेन भने मध्यबिन्दुमा पैसा छैन भन्ने कुरो उनीहरूले बुझिदियो हुन्थ्यो, मध्यबिन्दुमा पैसा छैन त्यही भएर थोरै भएको हो भन्ने हुन्थ्यो। तर जति छ त्यसको चाहिँ गरेको कुरालाई पोजिटिभली हेर्ने हो भने त्यसलाई चाहिँ अब हामी सेटिस्फ्याक्ट्री हुनुपर्ने अवस्था चाहिँ छ। सन्तोष त सबैलाई, मलाई मनै सन्तोष छैन, जनता सबै सन्तोष हुने कुरा पनि भएन होइन। असन्तोष हुने कुरा त मान्छेको यो एउटा के भने मनोविज्ञानै हो, सबैको यो चरित्र नै हो, स्वाभाविक रूपमा हुन्छ, स्वाभाविक रूपमा हुन्छ।
सफलता त एकपछि अर्को फेरि आइहाल्छ।
अब मैले गर्नै सकिनँ एउटा काम छ, एउटा तपाईँको चाहिँ मैले साँच्चै मलाई एकदम चाहिँ भिजेको एउटा खानेपानीको एक दुईवटा खानेपानीको योजना चाहिँ मैले काम गर्नुको निमित्त निकै मैले प्रयत्न गरिरहेको छु। पर्सौनी खानेपानीको योजना त्यो चाहिँ अब गत सालको थोरै अलि बजेटको थोरै सुनिश्चितता भएन, यो वर्ष कन्फर्म गरिदिने भनेर सबै कुरोको तयारी भएको थियो। अब अहिले यो कुरा भत्क्यो, तैपनि म अर्को वेबाट अरू क्षेत्रबाट चाहिँ वैदेशिक सहायताको क्षेत्रबाट भए नि बनाउने कि भन्ने हिसाबले मेरो सोच चाहिँ छ। अब त्यो I don't know, मलाई थाहा छैन सम्भव कति छ, अलिअलि त काम हुँदै गइरहेछ। अर्को एउटा मभन्दा अगाडि अब हाम्रो अघिल्लो स्थानीय सरकारले बनाएको खानेपानी, दमार खानेपानी योजना छ, त्यो योजना वास्तवमा चाहिँ टेक्निकल प्रब्लमको कारणले तपाईँको काम सम्पन्न हुन सकेन। बजेट नभएको कारणले भन्दा पनि जहाँ मूल थियो त्यो मूलका मान्छेहरूले दिएन, त्यहाँ चाहिँ हिजो जुन ढङ्गले प्रक्रिया गरिएको थियो त्यो प्रक्रियामै कहीँ न कहीँ कमजोरी रह्यो। त्यसले गर्दाखेरि हामीले चाहिँ काम अगाडि बढाउन सकेनौँ, द्वन्द्व भयो।
र त्यसलाई डाइभर्ट गरेर पनि काम गर्नको निमित्त अहिले म चाहिँ ठ्याक्कै यो 6-7 महिनामा त्यो डाइभर्ट गरेर पनि पानी खुवाउने गरी लागेको छु। त्यो काम कतै हुन्न कि भन्ने मलाई एक खालको एउटा अलि त्रास जस्तो, अलि भएन भने त ओहो मैले यति पनि गर्न सक्दिनँ भने, तर म कसिएर लागेकै छु, सम्भवतः त्यो पनि सम्भव हुन्छ भन्ने लाग्छ। त्यस्तो के पनि यो ठ्याक्कै छुनै पाइनँ भन्ने त्यस्तो चाहिँ मलाई छैन।
नगर प्रमुखले चाह्यो भने सबै कुरा गर्न सक्छ भन्ने धारणा पनि छ। नीतिगत कुराहरू कस्ता हुँदो रहेछन्?
सबै कुरा गर्न सक्दैन, कर्मचारी भर्ना गर्न सक्दैन, तपाईँको कानुन चाहिँ सँगसँग बाँधिन बनाउन सक्दैन।
तर आरोप त फेरि आफ्नै आफ्नै पार्टीकालाई जागिर खुवायो यसले हेनतेन भन्ने हुन्छ नि त।
अब यस्तो छ, यो विषयलाई हामीले कसरी हेर्नुपर्छ भने आफ्नै आफ्नै पार्टीकाले मात्रै जागिर खाए भन्ने चिज पनि खै अब शिक्षामा आएका पनि अब कुन पार्टीका छन् सबैले हेरे भइहाल्यो, त्यहाँ करारमा आउने कर्मचारी पनि सबै पार्टीका परेका छन् जस्तो लाग्छ। नम्बरै ल्याएर आएकालाई घटाउन मिल्दैन, त्यो सबै ट्रान्सपेरेन्सी हुन्छ। अब कतिपय तपाईँको चाहिँ अब यो दिनगन्ती ज्यालादारी राखेका दुई चारजना चाहिँ नगर प्रमुख अगाडि पछाडि अथवा अब अलि बेसी चाहिँ अब अलि एउटा गरिबीको रेखा पनि भएका मान्छे पऱ्यो होला नि, एउटा कुरा हो। हामीले आएर त्यत्रो धेरै कर्मचारी राखेका छैन, किनभने पहिले करार कर्मचारी त पहिले स्थानीय सरकारले राखेकै थियो। मैले आइसकेपछि त्यो चाहिँ एउटा पार्टीले राखेको भनेर हटाउने कुरा ती पार्टीका होइन, नगरपालिकाका मान्छे हुन्, ती पनि गरिबै छन्, ती पनि सर्वसाधारणै छन्, तिनको रोजीरोटी खोज्नुहुन्न भनेर मैले तिनीहरूलाई पनि ती पनि हाम्रै मान्छे हुन्, यी सबै नगरपालिकाका हाम्रै मान्छे हुन् भनेर सोच राख्ने। म एउटा पार्टीको मान्छे भए पनि सबै नगरपालिका त हाम्रै मान्छे हुन् नि, ती सबैको राइट त उत्तिकै हो भन्ने हिसाबले अलि उदार हिसाबले हेर्ने खालको भएर हाम्रो आफ्नो पार्टीको मात्रै मान्छे राख्यो भनेर कसैले भनेको छ भने म चाहिँ त्यस्तो चाहिँ मलाई लाग्दैन कहाँ त्यस्तो भयो। हामीले त्यति धेरै मान्छे राखेका पनि छैनौँ। अब दुई चारजना तपाईँको मेरो सचिवालयमा भयो हुनुभयो होला, त्यो त मसँग मेरो नजिकै मेरो विश्वासपात्रै मान्छे हुनु पऱ्यो स्वाभाविक रूपमा। त्योभन्दा बाहेक मेरो गाडीमा हिँड्ने, मेरो सचिवालय काम गर्ने, मेरो डायरी समाउने मान्छेहरू त मेरो पार्टीभित्रैको मेरै हुनु पऱ्यो, त्योभन्दा अर्कोको त सम्भवै होइन नि त, होइन। त्यसलाई कसैले कुरा गरेको छ भने त्यो कुराको त मैले जवाफ दिन सक्ने कुरा भएन। नभए सबैलाई समेटेर सबैलाई साझा मेरो नगरपालिका हो, हाम्रो नगरपालिका हो, यो चाहिँ अहिले एमाले मात्रै जितेको त्यहाँ जाने मन लाग्दैन भन्ने कसैले पनि नसोचोस्। त्यस्तो खालको नगरपालिका बनाउनुपर्छ हामी, किनभने हामी स्थानीय सरकार हो कि यो सङ्घीय प्रदेशको सरकार जस्तो होइन।
हजुर।
स्थानीय सरकार भनेको सबै घर घरमा जानुपर्ने, सबै दुःख सुखमा जानुपर्ने, सबैसँग मेलमिलाप गर्नुपर्ने, उनीसँग हातेमालो गर्नुपर्ने, उनीसँग खेल्नुपर्ने, उनीसँग खानुपर्ने। हामी एउटा पार्टी मात्रै होइन नि त, हामी त एउटा मानव पनि त हो नि त। सबैलाई खुसी बनाउनु भन्यो नगरपालिका जाँदाखेरि भीम अधिकारी छ त्यसको मुख हेर्न मनै छैन भन्ने मान्छेलाई मेरा व्यवहारले नहोस् भन्ने हिसाबले म बन्न चाहन्छु, म गर्न चाहन्छु। तर कति मान्छे त के छ भने मैले सकारात्मक हिसाबले हेर्छु भने कसैले मलाई हेर्दाखेरि भयङ्कर अजङ्गको हिसाबले हेर्छ होला, मलाई नजिकबाट आएर हेऱ्यो भने त आहा भीम सर त भन्ने हिसाबले नि त हेर्छ होला नि त, होइन। तर म त्यो बनाउन प्रयत्न गर्छु। मेरो चिन्तन चाहिँ तपाईँले कहीँबाट खोजेर हेर्नुभयो भने पनि म एउटा परिकल्पना गर्छु, म एउटा लिडरसिपको हिसाबले मैले आफ्नो योजनामा अगाडि बढ्छु। तर तपाईँको नकारात्मक भाव र अर्कालाई बिग्रोस् भनेर म अर्कालाई बिगार्नको निमित्त म पछाडि जिन्दगी कहिले फर्केर हिँड्दिनँ। त्यो मेरो जीवनशैलीमा हेर्नुभयो भने म झिना मसिना कुरा कसैले आलोचना गर्यो भने त्यता पछाडि फर्केर तल चाहिँ टोक्नलाई म चाहिँ कहिले पनि जाँदिनँ। त्यो अब मान्छेको एउटा एउटा विशेषता हो। अब हाम्रो नेपाली समाजमा त एउटा पार्टीको अर्को पार्टीको हेर्दाखेरि कतिपय मान्छे सबैको त्यस्तो हुँदैन, छैन। कतिपय मान्छे के छ भने पार्टी हेरेपछि त्यसको अर्कै खालको सोच आउने खालको समाज बनाएको छ। त्यही भएर म आज के भन्छु भने खुलेर पहिला हामी मानव बनौँ, असल मानव बनौँ, त्यसपछि हामी राष्ट्र देश सोचौँ, त्यसपछि बल्ल तपाईँको चाहिँ पार्टीको विषय हुन्छ। पार्टी भनेको त तेस्रो चौथोतिर आउँछ, त्यो भनेको आइडियोलोजी हो, होइन। एउटा पार्टी भन्ने बित्तिकै पार्टीका आफ्नै मात्रै सबै राम्रा अरूका सबै नराम्रा भन्ने दृष्टिकोण त्यागौँ। हिजो हामी जहाँ थियौँ त्यहाँ रहनु हुँदैन। आज समाज परिवर्तन भएको छ, मनोविज्ञान परिवर्तन भएको छ। यो सोचका साथ चाहिँ हामीले चाहिँ तपाईँको आफ्नो विचारलाई पनि अलिक वाइडनेस बनाउँ, अलिक फराकिलो बनाउँ भन्ने मेरो त जहाँ पनि यही कुरा हुन्छ, मेरो कुरा यही
हुन्छ, समग्रमा हामीले आज मध्यविन्दु नगरपालिकाका नगर प्रमुख भिमलाल अधिकारीसँग कुराकानी गऱ्यौँ। विषयवस्तु धेरै छन्, जति विषयवस्तु कुरा गरे त्यति नै समय जानेछ, तर हाम्रो कार्यक्रमको निर्धारित समय सकिन आँटेको छ। अन्तमा यसले यही कुरा सोधिदिएको भए हुन्थ्यो अथवा म यो कुरो बताउँछु है आज कार्यक्रममा पक्कै पनि भन्ने केही त्यस्तो लागेको छ यहाँलाई?
हो। समग्रमा अब एउटै समयमा एउटै तपाईँसँगको संवादमा सबै कुरा त सम्भव पनि छैन, न नगरका सम्भव छ, न मेरो राजनीतिक जीवनसँगको कुरा छ, न कुनै शिक्षाको पाठ सबै हुन्छ, न तपाईँको कुनै विकासका मोडेलको कुरा हुन्छ, सबै त सकिन्न।
सम्भव छैन।
तपाईँले धेरै कुरा उठाउनु गर्नुभएकै छ।
तर पनि के हो भने अब हजुरले नसोधेको कुरा भन्ने पनि मलाई लाग्दैन, फेरि पनि सोध्नुहुन्छ, फेरि पनि समाजमा हामी छँदैछौँ। यहाँले जति सोध्नुभयो त्यसको लागि म हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। अब अहिलेसम्मको समाज, राष्ट्र, देश जुन ढङ्गले अगाडि बढिरहेछ, यो चाहिँ कसरी जान्छ भन्ने एक खालको चाहिँ मान्छेहरूमा कौतूहलता छ। यसको शान्तिपूर्ण अवतरण भनेको, निकास भनेको अब राजनीतिक शक्तिहरू चाहिँ एक ठाउँमा बस्नु उभिनुपर्छ। मुलुकले अहिले जेनजीले खोजेका जुन खालका जेनजीले उठाएका मुद्दाहरू हुन्, त्यो जेनजीले मात्रै होइन, माटोले पनि तपाईँको खोजेको त्यही छ। स्थायी सरकार बनाउन, स्थायी सरकार नभइकन तपाईँको यी सबै मागहरू पुरा भएनन्। स्थायी सरकार बनाउने खालको मोडेल बनाउन संविधान चेन्ज गर्नुपर्छ। त्यो संविधान चेन्ज गर्न पनि अहिलेको निर्वाचनले संविधान चेन्ज गर्दैन, त्यो बरु संविधानबाटै तपाईँको अहिलेको संविधानलाई नै टेकेर तपाईँको दलहरू मिलेर दलभन्दा बाहिरको शक्तिहरू जो चाहिँ आन्दोलनमा लागेका युवाहरू छन् तिनीहरूलाई पनि समेट्ने, युवाहरू समेट्ने 23-24वटा त जेनजीका ग्रुप छन्, कसलाई समेट्ने? समस्या त अहिले बनेकै सरकार तपाईँको चाहिँ अब यो छोडेर यो चाहिँ यहीँ छोडेर भाग्न पायो हुन्थ्यो भन्ने सरकारका प्रधानमन्त्रीदेखि लिएर तपाईँको मन्त्रीहरूमा त्यो खालको परिस्थिति निर्माण भइसक्यो। त्यसो हुँदाखेरि यो खालको आतङ्क एउटा एक खालको समस्या सिर्जना भएको छ। वास्तवमा जताबाट फर्केर हेर्नुभयो भने पनि जबसम्म दलीय हिसाबले दलको चाहिँ ग्रिपमा यो राजनीतिक कोर्स अगाडि बढ्दैन तबसम्म मुलुकमा शान्ति हुँदैन। मुलुकमा अझै हिंसामा जान सक्ने खतरा बढ्छ, अझै धेरै डेन्जर अवस्थामा मुलुक पर्न सक्छ। मुलुक भोलि साँच्चै हामी नेपाली रहन्छौँ रहन्न भन्ने परिस्थिति बन्न सक्छ। अरू देशका सेना र सिपाहीहरूको बुट यहाँ बज्रिने खालको परिस्थिति पनि नआउला भन्न सकिन्न। अहिले धेरै शक्ति केन्द्रहरू पनि नखेलेका होइनन्, खेलेकै छन्, हामीले देखेकै छौँ। यो विषयलाई लुकाउनु पर्ने विषय पनि छैन। त्यसो भएर म सबै दलका सबै नागरिक, युवा, बुद्धिजीवी, बौद्धिक वर्ग, अहिले समाज चाहिँ तपाईँको नकारात्मक छ। एउटा तपाईँको लेडिजले फेसबुकमा एउटा स्ट्याटस हाल्यो भने त्यो लेडिजको पछाडि उसलाई तथानाम गाली उसका घर परिवारले हेर्न मिल्दैन। एउटा युवाले तपाईँको एउटा राम्रो कुरा हाल्यो भने पनि, दलका कुरा हाल्यो, फोटो हाल्यो भने पनि झोले भन्ने, गाली गर्ने, आरोप लगाउने, यो भन्ने, ऊ भन्ने आदि इत्यादि। अहिले तपाईँ हेर्नै सक्नुहुन्न कस्तो समाज निर्माण हुँदैछ। हामीहरू हाम्रा बालबच्चा अब यही खालको चाहिँ तपाईँको खाडलमा हाम्रा बालबच्चा पनि पर्दैनन् र पर्छन् नि त। त्यसो भएर यसलाई चाहिँ एउटा कोर्समा लगेर हामीले यस्तो खालको तपाईँको अराजक एउटा मानसिकताबाट, भिडबाट बाहिर यो समाजलाई लान सकिएन भने मलाई सबभन्दा ठुलो चिन्ता भनेको, मलाई अहिले मध्यविन्दु नगरपालिकाको बाटो घाटो यो त मेरो कोर्स हो, म गर्दै जान्छु, तर मलाई आज विकास निर्माणको कुराले छोएको छैन, आज देश बिग्रेको कुराले छोएको छ, आज युवा बिग्रेको कुराले छोएको छ। आज सामाजिक सञ्जालमा हामीले तपाईँको चाहिँ कहीँ कोही कुरा बोल्यौँ, कसैलाई चित्त बुझेन भने पनि गाली गर्ने कुरा, ती असभ्य, ती अश्लील, ती यति तल्लो दर्जाका अश्लील शब्दहरू प्रयोग गरिन्छ। कोही मान्छे बिरामी भएर हस्पिटलमा फोटो हाल्यो भने पनि रिप लेख्ने युवाहरू आज हामीले बनायौँ। त्यस्तो जमातले तपाईँको चाहिँ जमातको पछाडि आज समाज यो भ्रमित बन्दैछ। त्यसो हुँदा सबै सजग भएर हामीले एउटा चाहिँ सुन्दर समाजको लागि यो नेपाल भूमिलाई बचाउने कुरामा सब समुदाय हामी सबै एकजुट भएर लाग्नुपर्छ। राम्रोलाई राम्रै भनेर लागौँ, गलतलाई गलतै भनेर लाग्यौँ भने हामी धेरै हदसम्म ठिक ठाउँमा पुग्छौँ। म सबैलाई यो दर्पण एफएम मार्फत चाहिँ तपाईँको हामी सबैको यो रेडियो दर्पण एफएम र तपाईँ मार्फत जुन खालको कुराहरू सोधेर यो कुरा भन्ने मौका दिनुभयो, प्रियधनजीलाई पनि म हार्दिक धन्यवाद र दर्पण एफएमलाई धन्यवाद टक्राउन चाहन्छु।
समय र विचारका लागि यहाँलाई दर्पण एफएमको तर्फबाट, कार्यक्रम हाम्रो मध्यविन्दु र मेरो प्रिय धनको व्यक्तिगत तर्फबाट पनि विशेष आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
हजुर, यति बेला हामीसँग कार्यक्रममा कुराकानीका लागि हुनुहुन्थ्यो मध्यविन्दु नगरपालिकाका नगरप्रमुख भिमलाल अधिकारी। विशेषतः नगरपालिकाको योजना र पछिल्लो समय चल्दै गरेको राजनीतिक अवस्थाले नगरपालिकालाई कतिको प्रभावित पार्छ त भन्ने विषयमा पनि हामीले विस्तृत कुराकानी गऱ्यौँ। यस्ता विभिन्न खालका विषयवस्तुहरूमा कार्यक्रम मध्यविन्दुमा हामीले विशेषतः पाहुनाहरूलाई, नगरपालिकासँग सम्बन्धित व्यक्तिहरूलाई समस्या, गुनासो, जिज्ञासा सँगसँगै प्रत्युत्तरका विषयवस्तुहरू पनि समेट्ने नै छौँ। आजको लागि कार्यक्रम हाम्रो मध्यविन्दु यहाँलाई कस्तो लाग्यो? कार्यक्रममा जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया राख्न सक्नुहुन्छ। त्यसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 078 410 117 अथवा मोबाइल 9823133123 वा यहाँले हेरिरहनु भएको सामाजिक सञ्जालमा पनि कमेन्ट गर्न सक्नुहुन्छ।
यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। प्रविधि कक्षबाट साथ दिनुहुने सहकर्मीहरूलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। मध्यविन्दु नगरपालिकाका नगरप्रमुख भिमलाल अधिकारीज्यू हाम्रो प्रत्यक्ष स्टुडियोमा उपस्थित भएर हामीसँग कुराकानीका लागि समय उपलब्ध गराउनु भएकोमा यहाँलाई पनि विशेष आभार व्यक्त गर्दै आजको कार्यक्रम हाम्रो मध्यविन्दुबाट म प्रिय धन पनि बिदा हुन चाहन्छु। नमस्कार, यहाँको बाँकी पल सुखद बितोस्।